दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म आज काठमाडौँबाट पोखराको यात्रामा छु। चरौदी धादिङमा रहेको यो मझेरी फुडल्यान्ड एन्ड ढाबामा छु म अहिले यति बेला। यहाँ चाहिँ अहिले खाना खाने समय भएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ टुरिस्ट गाडीहरू पनि हामीले दृश्यमा देख्न सक्छौँ। अधिकारी ट्राभल्सका गाडीहरू, दुईटा गाडीहरू यहाँ खाना खानको लागि रोकिएको छ। यहाँ अहिले केही समय अगाडि मात्र अधिकारी ट्राभल्सले 6 करोड लगानी गरेर गाडीहरू चारवटा गाडीमा लगानी गरेर यसरी अहिले काठमाडौँ पोखरा रुटमा चलाइरहेको छ। बिहान दुईटा काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ र बेलुका पनि काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ गरेर अधिकारी ट्राभल्सले दैनिक सेवा दिँदै आइरहेको छ। केही दिन अगाडि मात्र यी करोडौँका गाडी लन्च भएको थियो। अहिले यी गाडीहरू यसरी काठमाडौँबाट पोखरा जाँदै गर्दाखेरि चरौदी धादिङमा खाना खान रोकिएको छ। अहिले म यहाँ मझेरी फुडल्यान्ड एन्ड ढावा नामको रेस्टुरेन्टमा छु। अहिले अब यहाँ भित्रको अवस्था के छ, खानाको आइटमहरू के के पाइन्छ, कुन कुन परिकार पाइन्छ, यहाँको क्वालिटी कस्तो छ, यहाँको सेवा सुविधा कस्तो छ, यहाँ हाइजेनिक छ कि के छ भनेर म अब भित्र जाँदैछु। म हजुरहरूलाई अब भित्रको अवस्था कस्तो छ देखाउन गइरहेको छु। दर्शकवृन्द, यति बेला म मझेरी फुडल्यान्ड एन्ड ढाबा भित्र जाँदैछु। अब यहाँ के कस्तो छ वातावरण, यहाँको खाना कस्तो छ, म सबै हजुरहरूलाई देखाउन गइरहेको छु। दाइ नमस्ते। ए हजुर यही होटेलको हुनुहुन्छ? यहाँ होटेलमा चाहिँ म हजुरकोमा खाना खान आइरहेको छु। यहाँको अवस्था के छ, कस्तो छ खानेकुराहरू म चेक गर्न जाँदैछु। के छ यहाँ हजुरहरूले यो होटेल सञ्चालन गरेको कति समय भयो?
4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
अनि 4 वर्षदेखि यहाँ ग्राहकहरूले कतिको रुचाइरहेका छन्, कतिको आउनुहुन्छ, यहाँ गाडीहरू कस्तो कस्तो गाडीहरू रोकिन्छ, प्राइभेट मात्र रोकिन्छ कि यसरी यो हरियो प्लेटहरू, भाडाका गाडीहरू, कालो प्लेटहरू पनि रोकिन्छ?
सबै गाडीहरू हाइवेमा हिँड्ने सबै यातायातका साधनहरू यहाँ रोकिनुहुन्छ। खानामा इन्जोय लिएर जानुहुन्छ। भेज नन भेज हामीले यहाँ सेवा दिइरहेका छौँ। तपाईँले खुद राम्रोसँग आफैले नै हेर्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो कमेन्ट आएको छैन खानामा।
भनेपछि अहिलेसम्म कम्प्लेन कसैको छैन?
छैन। हामीले सक्दो राम्रो मिठो कोसिस गरेकै छौँ खुवाउनका लागि।
भनेपछि हजुरहरू यो व्यवसायबाट अहिले सन्तुष्टै हुनुहुन्छ?
हजुर, सकेसम्म सन्तुष्टि नै छौँ। सरहरूलाई हजुरहरूलाई सेवा दिन पाएको खण्डमा हामीले सन्तुष्टि मानेकै छौँ।
अब ग्राहकको सन्तुष्टि नै हजुरहरूको सन्तुष्टि हो। भनेपछि ग्राहकहरूबाट कुनै कम्प्लेन त्यस्तो अहिलेसम्म केही छैन?
अहिलेसम्म त्यस्तो आएको छैन।
हुन्छ, मलाई एकचोटि हजुरले अब भित्रको अवस्था के छ यसो भिजिट गराउनु न।
हुन्छ, जाउँ।
म यति बेला अब भित्र प्रवेश गर्दैछु। यहाँ चाहिँ अहिले धेरैजना प्यासेन्जरहरू यसरी खाना खान बसिराख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ विदेशी पर्यटक, नेपाली पर्यटक सबै हामीले दृश्यमा देख्न सक्छौँ। बाहिर एकदम गर्मी छ भने भित्र आउँदा यहाँ एसी नभए पनि एकदम शीतल प्रदान गरिरहेको छु मैले। हामी भित्र त आइयो, अब यहाँको सिस्टम के छ यसो केही भनिदिनु न।
हस् त, पहिला केओटी काटिन्छ, कुपनले पैसा पेमेन्ट गरेपछि आफै सेल्फ सर्भिस के के लिनुहुन्छ उहाँहरूले त्यो हिसाबले आफै लिएर खान पाउनुहुन्छ।
यसै गरी यहाँको सिस्टम चाहिँ देख्न सक्नुहुन्छ। पहिला पेमेन्ट गरेपछि यसरी यहाँ खाना यसरी राखिएको छ। आफूलाई कुन कुन खाना आफूलाई सुइटेबल लाग्छ त्यो खाना चाहिँ आफैले राखेर खान सक्नुहुनेछ। यहाँ चाहिँ कुनै कुरामा रोकावट छैन। आफूलाई इच्छा लागेको कुराहरू आफूले जति पनि हालेर खान सक्नुहुनेछ। यति बेला म अब यता रेस्टुरेन्टको पछाडिपट्टिको भागमा जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यति हरियाली छ, यहाँ शान्त वातावरण। यसै गरी तलपट्टि त्रिशुली नदी सुसाइरहेको छ। यहाँको यो त्रिशुली नदीको आवाजसँगै यहाँ शान्त वातावरणमा बसेर हजुरहरूले यहाँ रमाइलो पनि गर्न सक्नुहुनेछ। हजुरलाई खानेकुराहरू भेज नन भेज सबै प्रकारका खानेकुराहरू हजुरहरूले यो शान्त वातावरणमा पाउनुहुनेछ।
भने यहाँ बस्नलाई भने अहिलेलाई चाहिँ सुविधा छैन भने यहाँ आएर रमाइलो गर्नको लागि, खानको लागि ग्रुपमा या पार्टनरमा कुनै पार्टी गर्न चाहनुहुन्छ, एक्लै आएर यहाँ शान्त वातावरणमा बस्न चाहनुहुन्छ, सबै कुराको सुविधा छ। त्यसै गरी यहाँ त्रिशुली नदीको किनारमा बसेर त्रिशुली नदीको अवलोकन पनि गर्न सक्नुहुनेछ। आमा नमस्ते।
नमस्ते बाबु।
आमा अहिले काठमाडौँबाट पोखराको यात्रा गर्दै हुनुहुन्छ। हजुर चाहिँ अहिले यो चरौदी धादिङमा हुनुहुन्छ। अहिले यहाँ खाना खाएर भर्खर निक्लिँदै हुनुहुन्छ। यहाँ चाहिँ मझेरी ढावा भन्ने रेस्टुरेन्ट रहेछ। यहाँ खाना खाएर हजुर निक्लिनु भएको छ। यहाँको खाना कस्तो लाग्यो हजुरलाई?
ठिक लाग्यो बाबु, ठिकै छ।
मिठो छ खाना?
मिठो छ। हामी बुढाबुढीले नि खाइयो होइन, रोटी तरकारी।
हजुर।
ठिकै छ, हामीलाई मिठो छ।
ए हजुरले चाहिँ रोटी तरकारी खानुभयो। अनि कस्तो थियो स्वाद, कतिको राम्रो थियो, हजुरलाई मन पर्यो कि परेन?
ठिकै छ बाबु। होटल हामी त अब कहिले सौजन्य त हिँडिन्छ, कहिले ज्येष्ठ नागरिक त हिँडिन्छ होइन।
हजुर।
अब ठिकै छ, राम्रो छ।
राम्रो छ, मन पर्यो हजुरलाई?
राम्रो छ। हजुर, म त यहीँ काठमाडौँ पोखरा गर्दा यही गाडीमा हिँड्ने हो, खाना खाने नि यहीँ हो।
ए सधैँ यहीँ हो?
यहीँ हो।
भनेपछि अहिलेसम्म हजुरलाई चाहिँ यो रेस्टुरेन्टमा खाँदाखेरि कुनै समस्या केही त्यस्तो नराम्रो भन्ने अहिलेसम्म छैन?
खै छैन।
अहिलेसम्म राम्रो छ।
ठिक छ।
ए कति वर्षदेखि हजुर यो रेस्टुरेन्टमा खाँदै आइराख्नु भएको छ?
अहिले त कति भयो 17-18 वर्ष भयो यो अधिकारी गाडीमा हिँड्न लागेको।
ए हजुर 17-18 वर्षदेखि नै यो अधिकारी गाडीमा हिँड्नुभएको छ।
नानीको बिहा गरेदेखि त यही गाडीमा हिँड्ने गरेको।
हजुर। ए
अब वसुन्धरा बसेदेखि त वसुन्धरा चोक त चढ्ने हो।
हजुर।
पोखरा मुस्ताङ चोक झर्ने हो के अरे।
हजुर।
म बस्ने त माथि पुम्दीकोट हो।
ए हजुर घर चाहिँ खास पुम्दीकोट।
हजुर।
ए काठमाडौँ पोखरा गर्दा चाहिँ सधैँ यहाँ अधिकारी ट्राभल्समा यात्रा गर्नुहुन्छ।
हजुर।
भनेपछि अनि ल खाना त हजुरलाई एकदम ठिक भन्नुभयो। यही बेला मैले हजुरलाई सोधेँ अधिकारी ट्राभल्समा हजुर 18-20 वर्षदेखि हिँडेँ भन्नुभयो।
होइन, अब यो गाडी चलेको कति भयो, मेरो छोरी उसमा वसुन्धरा चोक गएदेखि त यो गाडी यहाँ हिँड्न लागेको क्या।
हजुर।
त्यो ठ्याक्क वसुन्धराको चोकमा आएर रोक्छ त यसले। पोखराबाट जाँदा पनि त्यहीँ झर्न पाइयो, उताबाट आउँदा पनि त्यहीँ झर्नु रोक्छ र त्यहीँ यो गाडी मेरी छोरी गएर बसेको त्यहाँ कति वर्ष भयो, 10 वर्ष भयो कि 12 वर्ष भयो।
भनेपछि 10-12 वर्षदेखि यो अधिकारी ट्राभल्समा हजुरले यात्रा गरिराख्नु भएको छ। अहिलेसम्म कुनै त्यस्तो समस्या केही छैन, एकदम आरामदायी लाग्छ हजुरलाई?
आराम छ, आरामै छ।
आरामदायी छ।
हजुर।
दिदी नमस्ते।
नमस्कार बाबु।
हजुरको परिचय यसो भनिदिनु न।
मेरो नाम चाहिँ सुनिता लामा, म टिचिङ गर्छु पोखरामा।
ए कुन स्कुल कलेज?
म स्कुलमा हो, प्राइभेट स्कुलमा।
ए हजुर। अनि हजुर अहिले काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ। हजुर अहिले गाडीमा यात्रा गर्ने क्रममा चरौदी धादिङमा आएर यहाँ यो रेस्टुरेन्टमा खाना खान बस्नुभयो, खाना खानुभयो। यहाँको खानाको क्वालिटी, खाना कस्तो छ अनि सर्भिस कस्तो लाग्यो हजुरलाई?
भन्नुपर्दा चाहिँ म अब यो शुभ अधिकारीको जहिलेदेखि सुरुवात भयो त्यही बेलादेखि नै शुभ अधिकारीमै ट्राभल गरेको हो काठमाडौँ पोखरा।
हजुर।
अनि यहीँ हो हामी मझेरी ढाबामै खाना खाने। खानाहरू चाहिँ तपाईँको एकदम राम्रो छ, हाइजेनिक छ, हेल्दी छ होइन। त्यति ओइलीहरू त्यस्तो हुन्छ नि त, ओइली फुडहरू हुन्छ रेस्टुरेन्टको, त्यस्तो छैन।
हजुर।
फुड चाहिँ एकदम हाइजेनिक छ, हेल्दी छ।
ए हजुर हजुर।
मेरो नाम चाहिँ लक्ष्मण बास्तोला। म अहिले काठमाडौँबाट पोखरा जाँदैछु। म प्रायः गइरहेको छु होइन।
हजुर।
यो ठाउँमा पनि पहिला चाहिँ आएको हो, तर यो चाहिँ यो सेकेन्डचोटि हो।
हजुर।
तर सफाहरू हाइजेनिकहरू चाहिँ एकदम राम्रो लाग्यो।
हजुर।
खाना पनि मिठो, बुफे सिस्टम राखेको चाहिँ एकदम राम्रो, किनभने आफै लिएर निकाल्न खान पाइयो।
हजुर। हजुर।
खानाहरू एकदम राम्रो, एकदम सर्भिस पनि राम्रो, मिठो छ।
हजुर।
हाम्रो गाउँ घरमा पकाएको जस्तै एकदम घरेलु खाना जस्तै लाग्यो होइन।
हजुर।
खाना मिठो छ, सफा छ, हाइजेनिक छ होइन। अचारहरू पनि एकदम मिठो छ।
हजुर, विशेष हजुरलाई पहिला त धन्यवाद। म शुभ अधिकारी ट्राभल्स प्रणालीको कर्मचारी विक्रम भण्डारी। हाम्रो कर्मचारी, हाम्रो चालक दलका, सहचालक दलका भाइ दाईहरूको व्यवहार मैले पनि सुनेँ, मैले पनि प्यासेन्जरहरूसँगै साक्षात्कार गरिरहेको छु।
हजुर।
एकदमै राम्रो छ तपाईँहरूको चालकले पनि एकदम राम्रो गाडी चलाइदिनुहुन्छ, सहचालक भाइहरूले पनि मिठो बोलिदिनु भएको छ। यो सधैँ रहिरहोस्, जुन पहिला 72 सालदेखि त छ, अहिलेसम्म पनि रहिआएको छ, यही पछिसम्म चलिरहोस् भनेर यात्रुहरूले भनिरहनु भएको छ। प्यासेन्जरहरूले यसमा चाहिँ गर्नुपर्ने छैन, हामीले चाहिँ उहाँहरूलाई सेवा सुविधामा अझै विस्तार गरेर लिएर जाने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।